यस्तो तपाईँहरूलाई समस्या छ पुरानो पार्टीहरूले तपाईँहरूलाई होइन यस्तो दाग धम्की यस्तो दिन्छ भने भन्नुहोस्, व्यक्तिगत रूपमा त्यस्तो केही गरेको छ भने भन्नुहोस्। हिजो के भयो थाहा छैन, अब आउने दिनहरूमा चाहिँ हुनु भएन छ भने भन्नु पऱ्यो उहाँहरूले।
ओके, हस्, thank you.
क्लियरली हामीलाई यस्तो छ होइन, पुरानो पार्टीबाट दलबाट यस्तो दबाब छ भने छ भनेर भन्नु पऱ्यो, होइन भने त एकदमै भनौँ न।
नराखौँ अलिकति।
हजुर।
हस्, यहाँ बोल्दै नबोल्ने मान्छे मैले 3-4 जना देखाएको छु। माला म्यामले मुखै खोल्नु भएको छैन।
सुरेन साहबले छुट्टै बस्नु भएको छ।
होमराज सर, केही छ हजुरको? केही छ स्पेसल भने हजुरको? अनि असिम सरको पनि केही छ त्यस्तो?
एउटा यो हिस्टोरिकल साइटहरूलाई अलिकति जगेर्ना गरेर यसले चाहिँ नेसनल युनिटीलाई अलिकति
ओके,
यसले ग्लोरिफाई गर्नलाई चाहिँ मद्दत गर्छ। जस्तै चाहिँ नि हाम्रो यो पृथ्वीनारायण शाहको व्रतबन्ध भएको स्थान धादिङ जिल्ला, धादिङ जिल्लाकै मान्छेलाई थाहा छैन। मैले यहाँ चाहिँ ए हजुर, अनि त्यहाँ अझ 200-300 रोपनी जग्गा पनि छ भन्थ्यो।
मेरो गाउँ हो।
म त्यहाँ हामीले त्यहाँ एउटा स्ट्याचु बनाउँ भनेर सोचिरहेको थियौँ, त्यहाँ जाँदाखेरि जग्गै रहन्छ क्या त्यो।
ओके,
त्यस्तो जग्गाहरू कति अझ रामकोट, अब त्यो दरबार त त्यति सानो स्थानमा थिएन होला पहिला, त्यस्तै कति स्थानहरू छन्, त्यसलाई अलिकति यसो हजुरले यसो खोजी गरेर एउटा पाइपलाइनमा हजुरले त्यो राखिदिएको छ भने बिस्तारै बिस्तारै।
सुरक्षाको त हामी फेरि छुट्टै बसौँ।
ओके, हस्, अलग्गै बसौँ सुरक्षा केही छैन सर। हस्, सबैभन्दा पहिला त अब माफी मागेँ मैले, किनभने अहिले 6:30 भयो, हजुरहरूलाई थाहा छ यति लामो टाइमसम्म हामीले राख्यौँ, तपाईँहरूलाई कुरायौँ यस अबेलासम्म नै। अब तर अझै पनि 2-4 मिनट चाहिँ एकदम अब भनौँ जस्तो ऱ्यापअपमा राखौँ जस्तो लाग्यो मलाई यसमा। अब पहिलो कुरा चाहिँ अब हामी नयाँ छौँ, अघि नै भने त्यहाँ केही साथीहरू पछि हुनुहुन्छ, तपाईँहरूले हामीलाई धेरै सिकाउनुपर्छ, किनभने यो सेक्टरको अलग्गै ऐन नियमहरू पढ्ने र जान्ने कुरा पनि टेक्स टाइम, यो सजिलो छैन, धेरै टाइम लाग्छ। एउटा पढ्ने कुरा, अर्को बुझ्ने कुरा, यसको अर्को प्र्याक्टिस गर्ने कुरा लामो टाइम लाग्छ। त्यस कारणले तपाईँले नहिचकिचाइकन हामीले गर्दा बोलेको गरेको कुराहरूमा केही मिलिरहेको छैन भने ए ऐनले त यो भन्छ, यो भनिदिनुहोस् हामीलाई सिधै त्यो है।
हो, गल्ती भयो पुर्याइदिइहाल्यो
त्यसलाई अरू कुराहरू छ भने कहिले हाम्रो इन्टेन्सन ठिक हुनसक्छ, इन्टेन्सन हाम्रो गलत छैन। आशिकाजी यत्रो मत ल्याएर जितेर आएको मान्छे हो, म पनि यत्रो मत ल्याएर जितेर आएको मान्छे हो। हामी जनताको भावना बोल्ने हो। जनता भावना बोल्दा कहिलेकाहीँ नियमभित्र पर्छ, कहिलेकाहीँ नियमभित्र पर्दैन।
कोही बेला सोझै भइन्छ।
नियमभित्र पर्दैन भने करेक्सन पनि नियम पनि हामीले बनाएको ऐन नियम पनि हामीले चेन्ज गर्ने हो। त्यस कारणले जनताले चाहेको कुरा चाहिँ के छ, जनताले चाहेको कुरा हामीले बोल्नुपर्छ, यो हामी सबैले गर्नुपर्छ। तर अहिले नमिलेको हो भने चाहिँ यो ऐनमा मिलेको छैन यहाँले भनिदिनु पऱ्यो, त्यसलाई सुधार गर्न कहाँ पर्ने हो हामी गर्छौँ फेरि। यो एउटा कुरा चाहिँ मैले एड्रेस गराएँ, एउटा पोइन्ट। दोस्रो कुरा हाम्रो स्पिरिट उद्देश्य हामीले नबनाए कसरी पाउँदैन। यो टाइम असाध्यै च्यालेन्जिङ हो साथीहरू, एकचोटि कर्मचारीको रूपमा मात्रै यहाँले नसोच्नुहोस्, मैले भने सेक्टोरल मिनिस्टरको रूपमा यहाँले सोच्नु होला, आफूलाई राख्नु होला। परिमार्जन गर्नुपर्ने कुरा त्यो हो। जागिर त हामी खाइहाल्छौँ भने कहीँ न कहीँ खान्छौँ भने पक्का जागिर हो, यसलाई चिन्ता गर्नुपर्ने कुनै विषय नै छैन। त्यसैले यसलाई अलिकति डिफ्रेन्टली सोच्नुहोस्, इनोभेटिभ हिसाबले सोच्नुहोस्, क्रिटिकल हिसाबले सोच्नुहोस्। त्यो पछि हामीलाई एडभाइस गर्नुहोस् कि यो कुरा यसरी गरे हुन्छ भने निडरको साथ राख्नुहोस्। हामी सिक्न चाहन्छौँ, एकदमै सिक्न चाहन्छौँ। त्यस कारणले योलाई हो कि हो कि भनेर दोमन हुन जरुरी छँदै छैन। हामी लर्निङको लागि एकदमै ओपन छौँ, उहाँ पनि हुनुहुन्छ, म पनि छु है। त्यो हिसाबले अर्को कुरा चाहिँ यो अनुरोध गर्न चाहन्छौँ र यो भावना यहाँहरूले बुझिदिनु पर्यो। र यो फिल हामी के बाट दिन चाहन्छौँ भन्दा सेठो साहबले नागरिकताको कुरा अघि गर्नुभयो, सायद पालिकाहरूले मलाई लाग्छ कम्ती पनि नागरिकता दिन भनेर हामीले कुनै फिक्स गरिदिनु भयो हरेक पालिकाले भने त्यहाँबाट सेम डे 20जना मान्छे आउँछ, 30जना मान्छे एउटा गाडीमा आउँछ, एकैचोटि बनाउँछ दिन्छ। त्यसको लागि अलग्गै लाइन दिनु पर्दैन, एउटा प्रायोरिटी यहाँले तोकिदिनुहुन्छ। 20जना आउँछ त्यो गाडीले कुर्छ, 20जना प्यासेन्जर भयो उसले घन्टा बढी कुर्छ नि त त्यो गाडीले, त्यो पछि त्यो दिन घर बस्छ, उसको 1000 रुपियाँ जोगिन्छ, 2000 रुपियाँ जोगिन्छ। पालिकाहरूले त्यहाँबाट फेसिलिटेट गर्नु पऱ्यो, यहाँबाट त्यति गर्नु पऱ्यो। त्यो भयो भने मान्छे खुसी हुन्छ एउटा कुराले गर्दाखेरि। सिम्पल उदाहरणको लागि मलाई अर्को हेर्न मन लागेको कुरा छ, मालपोतको सर जानुभयो नापीको कति घन्टा कुर्नुपर्छ एकजना मान्छेले एउटा काम गर्न आउनका लागि, मिनिमम टाइम कति हो, त्यो टाइम फिक्स गरेर हामीले कार्ड लागू गरौँ, टाइम लागू गरौँ, टाइम कार्ड लागू गरौँ, सुरुवात गरौँ। केही सुरुवात गरेर नयाँ कुरा उहाँले भन्नु पनि भयो अघि। त्यो हुनाले सर्भिस दिने सर्भिस रिलेटेड अफिस जति छ लाइनलाई अनलाइन बनाउन सक्ने कुरासम्म लाइनलाई अनलाइन बनाऊँ अहिले नै। तपाईँहरूको अफिसको Facebook page, TikTok, social media जे छ त्यसलाई एक्टिभ गराउनुहोस्, डेडिकेटेड मान्छे असाइन गर्नुहोस्, सूचनाहरू त्यहाँबाट दिनुहोस्। कुनै काम कुनै दिन हुँदैन भने यो दिन यो काम हुँदैन भन्ने सूचना जाओस्, मान्छे तपाईँको अफिसको ढोकामा आएर फर्किनुपर्ने व्यवस्थालाई अन्त्य गरेर घरै बसेर आज यो काम नहुने रहेछ म जाँदिनँ भनेर उसले आफूलाई रोकोस्।
त्यस कारणले हामी एउटा कुरा चाहिँ पक्का मोनिटरिङ गर्छौँ, हजुरहरूको वेबसाइट कति अपडेटेड छ, फेसबुक पेज कति अपडेट छ, त्यसको रिच कति छ, कमेन्ट कति छ, लाइक कति छ, के छ, यो चाहिँ सायद हामी हाम्रो सचिवालयबाट यो मोनिटरिङ गर्छौँ। यो बढ्नुपर्छ। हामीले पब्लिकली जानुपर्ने सूचना, बिमाको विषयमा सूचना पुगेकै छैन हरेक मान्छेलाई, कसरी दिन सकिने हो? अहिले भिडियो नयाँ नयाँ आउनु थालिरहेको छ, अलिअलि मैले हेरिरहेको छु। त्यस कारणले थप केन्द्रबाट आएको, तर हाम्रो जिल्लाको सन्दर्भमा कसरी गर्ने हो, यो कुराहरूलाई हेर्न जरुरी छ। त्यसैले मेरो अर्को कुरा चाहिँ हामीले दिने सर्भिसको बारेमा पब्लिकमा सूचना म्याक्सिमम् जाने खालको मेकानिजमहरू कसरी सकिन्छ त्यो एउटा काम गरौँ भन्ने। अर्को चाहिँ अब यो सबैको बजेटको हिसाबले हेऱ्यो भने प्रोग्रेसमा अहिले फिजिकल प्रोग्रेस र बजेट फाइनेन्सियल प्रोग्रेसलाई हेर्ने हो भने हामी पछाडि नै छौँ। काम गर्ने दिनमा अब हामी फेरि फोकस अर्को प्लानिङमा पनि जानुपर्नेछ। अब यो थाहा छैन मौसम कस्तो हुन्छ, यो पनि हामीलाई थाहा छैन। त्यस कारणले यसलाई कति पर्सेन्ट पुर्याउने हो टार्गेट फिक्स गरौँ। त्यो फिक्स गरेर त्यो टार्गेट एचिभ गर्नको लागि हामीले कस्तो स्ट्राटेजीहरू अप्लाई गर्नुपर्ने हो त्यो स्ट्राटेजी डिफ्रेन्टली सोचौँ। त्यस कारणले टार्गेट चाहिँ म सेठ साहबलाई आजको मिटिङको एउटा टार्गेट चाहिँ हजुरको फाइनेन्सियल र फिजिकल टार्गेट एकचोटि फिक्स गर्नु पर्यो। मलाई हामी कुरा अहिले भन्न सक्छौँ 100%मा हामी जाँदैनौँ, त्यो थाहा छ हामीलाई, तर 70 बनाउनुहुन्छ कि 80 बनाउनुहुन्छ कि 65 बनाउनुहुन्छ, मिनिमम अहिले फिक्स गरौँ। नेक्स्ट मिटिङमा हाम्रो प्रोग्रेस त्यो ट्रेनमा डे काउन्ट गरेर हामी हिसाब गर्छौँ, रिमेनिङ डेजमा रिमेनिङ टार्गेट पुरा गर्छौँ कि गर्दैनौँ। सबै अफिसरको लागि मेरो अनुरोध हो। अब प्रोग्रेसको हिसाबले पनि अब अलिकति चाहिँ अब हामीले चाहिँ एउटा ट्रेनिङ गऱ्यौँ, वान ट्रेनिङ भयो कम्प्लिट भयो भन्नेमा मात्रै नहुनुला। नेक्स्ट रिभ्यूहरू हामी गर्दाखेरिमा समन्वय अधिकारी सरलाई म भन्छु नेक्स्ट रिभ्यू चाहिँ अलिकति रिजल्ट बेसमा रिभ्यू गरौँ है। त्यसलाई हामीसँग छैन प्र्याक्टिस, हामी रिजल्ट बेसमा जान्छौँ। त्यो मेरो अर्को अनुरोधको कुरा चाहिँ त्यो गरेँ। अर्को अब कोअर्डिनेसन र कोअपरेसन मेकानिजमलाई स्ट्रेन्थेन हामी कसरी गर्न सक्छौँ, यो इन्टर रिलेटेड अफिसहरू छौँ हामी धेरै, यो अन्तर सम्बन्धित अफिसहरूको बिचमा अलिकति प्र्याक्टिस गरौँ, कसरी एउटाले अर्को सपोर्ट गर्न सकिन्छ। कम्तीमा नि रोडको सरहरू हुन्छ, जति चाहिँ यहाँहरू बस्दिनु भएर सल्लाह गर्नुभयो भने राम्रो हुन्छ होला जस्तो लाग्छ मलाई। यो कोअर्डिनेसन र कोअपरेसन मेकानिजम। अब हामी सरले अहिले एउटा कुरा गर्नुभयो, हामी अलिकति थेमेटिक मिटिङहरू गरौँ भन्ने कुरा भएको छ, त्यो एउटा गरौँ जस्तो लाग्छ मलाई, एउटा त्यो है। अर्को चाहिँ अब हजुरहरूलाई भनौँ, साँच्चै अब हजुरहरूले काम गरेर देख्दाखेरि कहिलेकाहीँ नाङ्गो हातले काम गरेको छ, युनिफर्मको भरमा काम गरेको छ, साह्रै दुःखदायी अवस्था हामी देख्छौँ। हामी एकदमै कम्पेरिटिभ अरू जिल्लाको दाँजोमा हामी एकदमै हाई रिस्कमा छौँ र हजुरहरूले काम गर्नु भएन भने यो सबै जिल्लामा एकैचोटि पुग्छ, गरेको काम कति पुग्छ त्यो चाहिँ मलाई थाहा छैन होइन, नगरेको काम चाहिँ प्रशस्त पुगिहाल्छ उतिखेर। अब यो बिस्तारै हामीतिर पनि सिफ्ट भइहाल्छ। यहाँ एउटा एक्सिडेन्ट भएर कुनै पनि बाटोमा कहीँ भयो भने अब आशिका कहाँ गइन् भनेर सोध्छ मान्छेले, प्रश्न गर्छ, अनि दोस्रोमा यतिर आउँदा मेरो नाम पनि मेसिन सक्छ। यो चिन्ताको हाम्रो विषय हो। हजुरहरूलाई मिनिमम अहिले कुरामा ठुलो गर्दिनँ, कम्तीमा लाइफ सेभिङको इक्विपमेन्ट हजुरहरूलाई चाहिने के, अब हेभी इक्विपमेन्टमा I don't talk about त्यसो अहिलेसम्म किन सकिँदैन, अहिले भर्खरको कुराहरू हामी हेरौँला यसलाई, तर लाइफ सेभिङको कुराहरू चाहिँ कम्तीमा आगो निभाउन जाँदाखेरिमा त केही चिज त चाहियो नि त भनेर चाहिएन, एउटा ब्ल्याङ्केट त कम्तीमा चाहियो होला नि त। अनि दमकल कुरा त अब हेभी चिज म भन्न सकिनँ, तर मिनिमम चाहिने चिज चाहिँ हजुरले भन्नु, म समन्वय अधिकारी सरलाई पनि भन्छु, नेक्स्ट मिटिङमा एउटा पालिकाले 10,000 रुपियाँ थप्यो भने अथवा 50,000 रुपियाँ राख्यो भने मिनिमम इक्विपमेन्ट हामी राख्न सक्छौँ। हाइवेको सर्टेन ठाउँमा हाम्रो अब अहिले पोस्ट पनि छँदैछ सशस्त्रको, त्यो पनि काम गर्छ, कम्तीमा मिनिमम इक्विपमेन्टहरू राखौँ हामी। अब रोडको त अहिले अन्डर कन्स्ट्रक्सन छ, हजुरहरूले गर्ने सपोर्ट गरि नै राख्नुहुन्छ।
बाढी जाँदाखेरि त्यो तान्ने डोरीहरू त्योहरू बोटहरू छ,
ओ मिनिमम अब त्यो के छ ग्याप केही छ भने एउटा त्यति
त्यही हो,
बोटहरू चाहिन्छ।
चाहिँ गरौँ, त्यसको फन्ड खोज्ने काम हामी गरौँला, त्यो हामी गर्छौँ, आशिकाजी र म त्यो जिम्मा लिन्छौँ, हामी गर्छौँ। त्यस कारणले लाइफ सेभिङको कुरामा मिनिमम गरौँ जस्तो लाग्छ।
एउटा उनी बनाउनु पर्छ कि एउटा भवन जस्तो बनाएर, अथवा चाहिँ यहाँ यतै छ हजुर।
हजुर अब उहाँहरूको एक्जिस्टिङ जे छ त्योबाट चलाउँ अहिलेका लागि, अहिले केही छैन,
प्रहरीकै जुन जुन प्रहरी युनिट हाइवेमा छ नि,
हजुर यति
त्यहीँ छ त्यहीँ राख्ने। अब
त्यही जिम्मा।
राख्नु।
सशस्त्रको छ नि त अहिले, केही नभए पनि अरू केही परेन, यसलाई विशेष कुरा गरौँला, यति मात्रै अहिले मैले भने।
अहिले फेरि बसेर अहिले फेरि।
अर्को चाहिँ अब हाम्रो एकदमै टप प्रायोरिटीको काममा सिस्टम बिल्डिङमा हजुरहरूलाई मैले भने हामीले दिने सर्भिसहरूलाई हाम्रो अफिसभित्रै भएको ह्युमन रिसोर्स, इक्विपमेन्ट, अरू फेसिलिटीहरू जे जे छ यसलाई अलिकति डिफ्रेन्टली युज गर्न सकियो भने हाम्रो सिस्टमहरूलाई कसरी राम्रो गर्न सकिन्छ, सर्भिस डेलिभरी सिस्टमहरूलाई यति अनुरोध छ। सर्भिस डेलिभरी सिस्टमहरूलाई इफेक्टिभ हुनु पऱ्यो, जनताले त महसुस गर्ने त्यहीँबाट हो। त्यस कारणले यो चाहिँ सबै सर्भिस डेलिभरी अफिसरले अघि पनि भने मैले यति कामहरू चाहिँ गरौँ। रिस्ट्रक्चरमा यहाँहरूले पोलिसी एडभाइस गर्नुपर्ने कुराहरू हामीलाई गरिदिनु। सिस्टम बिल्डिङकै लागि रिस्ट्रक्चरमा जान्छौँ हामी, त्यो जाँदा त्यो एडभाइस गरिदिनुहोस्। इमेलहरू हामी दिन्छौँ, उनीहरूले नम्बर दिन्छौँ। अर्को चाहिँ अब मैले अलिकति प्रश्न भन्नुपर्ने कुरा चाहिँ विशेष गरिकन निर्माणको क्षेत्रमा काम गर्ने अफिसरको लागि हामीले करप्सन कन्ट्रोललाई कसरी गर्ने हो। अब समन्वय अधिकारी लोकल गभर्मेन्टको विषयमा अलगै कुरा गर्छौँ, तर अहिले हामी जो प्रदेश र सङ्घीय अफिसहरू छौँ, करप्सन कन्ट्रोललाई कसरी कन्ट्रोल गर्न सकिन्छ हजुरहरूलाई यो लागिरह होला। हजुरहरूलाई थाहा छ पहल कहाँ कहाँ छ, मलाई भन्दा बेसी यहाँहरूलाई थाहा छ पहलको विषयमा, मलाई पनि थाहा छ फेरि है, फेरि मलाई पनि थाहा छ फेरि होइन। त्यसैले यसलाई कन्ट्रोल गर्ने मेकानिजमहरू अहिलेबाट गर्नु पऱ्यो। डाइरेक्टली भोलिबाट पर्सिबाट हामी चाहिँ एउटा नम्बरै दिन्छौँ करप्सनको र पेमेन्टमा पर्सेन्टेज मजासँग गएको छ भने त्यसलाई रिपोर्ट गर्ने मेकानिजम हामी बनाउँछौँ। डाइरेक्टली हजुरहरूको त्यसरी आयो भने भोलि राम्रो हुँदैन। सिडिओ साहब यहीँ हुनुहुन्छ, अरू सबै हुनुहुन्छ, इन्भेस्टिगेसन सर यहीँ नै हुनुहुन्छ। यो कुरालाई मैले अहिले भने उपभोक्तादेखि लिएर सबै कुरा, उपभोक्ता आउँदै आएन भन्ने कुरा छ, किन आएन भन्ने नि मेरो प्रश्न छ। त्यसैले यो विषयमा चाहिँ हजुरहरूले आफआफ्नो हिसाबले के गर्नुपर्ने हुन्छ त्यो हेरिदिनुहोस्। एउटा अफिसको सिनियर भएको हुनाले कतिपय कुरा हजुरलाई थाहा नहुन पनि सक्ला, तर यसलाई थाहा हुने गरिकन मेकानिजम बनाएर काम गरौँ, म त्यो अनुरोध गर्न चाहन्छु। न्यूनतम अहिले हजुरहरूले गर्न सक्ने कुरा एउटा कुरा मात्रै भन्छु म, हजुरहरूले डिजाइन एस्टिमेट, पैसाको मात्रै एमाउन्ट होइन, डिजाइन कस्तो बन्ने हो, बाटो बन्ने हो भने डिजाइन एस्टिमेटहरू चाहिँ हजुरको वेबसाइटमा कहाँ राख्नुपर्ने हो त्यो चाहिँ पब्लिकली एक्सेसेबल ठाउँमा त्यो राखिनु पर्यो। त्यो त राख्नै पर्ने विषय परेन होइन सर, अहिले म्यान्डेटरी अहिले नै छ राख्नुपर्ने। त्यो चाहिँ मैले माग्दा पनि भेट्न गाह्रो छ, ठेकदारलाई सोधेँ अर्कोसँग भन्छ, अर्कोलाई सोधेँ अर्कोसँग भन्छ, यो गाह्रो भएको छ, मलाई नै गाह्रो भएको छ। त्यस कारणले यो कुरा चाहिँ खोज्ने बित्तिकै वेबसाइटमा जाने बित्तिकै हजुरको अफिसमा भेट्ने ठाउँमा चाहियो। त्यति कुराहरू जसले खोज्दाखेरिमा सायद स्टार्टिङ पोइन्ट त्यही नै होला। त्यो हो भने चाहिँ सिटिजन इन्गेजमेन्ट पब्लिकले हामीले के गर्छौँ भने नि हजुरहरूलाई के सपोर्ट गर्छौँ भने जुन ठाउँमा बाटो बनाएको छ त्यो बाटोको रेखदेख गर्ने काम तिमीहरूको हो, भोलि शान्तिमा भत्क्यो भने मर्मत हुँदैन हामी भन्छौँ। त्यो कुरा चाहिँ हामी भन्छौँ फेरि, किनभने उनीहरूको काम हो त्यो। आज बनाउँदा पनि हेर्नु पऱ्यो, भोलि युज गर्दा पनि उसले गर्नु पऱ्यो। आज नागरिक पनि समस्या छ नि त, त्यहीँबाट बाटो कलभर्ट बन्द भइसक्यो, नाला बन्द भयो, उसले खोल्दैन, फोन गरेर बरु मेरो बाटो बन्द भयो भन्छ, तर एक कोदालो हान्दैन। किन त्यस्तो भइरहेछ, ओनरसिप किन भएको छैन भन्दा त्यही होला नि त, कहीँ त कमजोरी होला। त्यस कारणले अलिकति यसलाई बढाउँ, हाम्रो साइडबाट त्यो गर्छौँ। फाइनल्ली हजुरहरूलाई यति भन्छु, हाम्रो साइडबाट हजुरहरूलाई के सपोर्ट गर्नु पऱ्यो, हामीले सपोर्ट गर्नुपर्ने कुरामा हामी फुल्ली तयार छौँ। कहिलेकाहीँ बोल्ने कुरा मिल्दैन होला, अलग्गै चिज हो, त्यसलाई अलग्गै हिसाबले कन्सिडर गर्नु, स्वभाव सबैको आफ्नै हुन्छ, इन्टेन्सन हामी कसै गलत छैन, फेरि रिपिट गराएँ। त्यस कारणले हाम्रो साइडबाट सपोर्ट गर्ने कुरा फेरि गरौँ। मान्छेमा कम्तीमा एउटा होप अहिले इलेक्सन पछाडि हामीले ल्याउन जरुरी छ, अदरवाइज नेसन फेरि फेल हुन्छ, नेसन फेरि फेल हुन्छ। यो एक्सपेक्टेसन पुरा गर्ने जिम्मा सबैको, मिलेर काम गरे सफल हुन्छ, मिलेर काम गरेन भने तपाईँ नै फेलर हुनुहुन्छ, हामी नै फेलर हुन्छौँ। फेल नहौँ, पास हौँ। Thank you so much sir, धन्यवाद।
धन्यवाद साथीहरू। अब आजको बैठक चाहिँ यहीँ सक्यो, तर जानुभन्दा अगाडि एउटा हाम्रो चलन छ। अब नेक्स्ट बैठक कहाँ हुन्छ, कुन कार्यालयमा हुन्छ, ल प्रस्ताव गर्नु।
अस्ति कसले भन्दै हुन्थ्यो आवास दुईटा।
अब त्यो आज दुइटा नाम आएको थियो।
ल ल त त्यसलाई त्यो प्रस्तावलाई अन्त तालीबाटै हुने गरी।
तर हजुर कहाँ नै आयो, विपदको भए भएर हजुर कहाँ आएको छ, हजुर
म कहाँ आएको, म कहाँ आएको छ यो हजुरले राख्नु, म कहाँ आएको छ, मैले यसमा पठाइसकेको छु।
यो आएर पठाइसकेका छु हामीले, जल दुईटै कार्यालयलाई पठाइसकेका छौँ। त्यो अब बाटोको त्यही हो, हिजो पहिरो गएको बाटो मान्छेहरू तपाईँको के आएको थियो, दुइटैलाई पठाइसकेको
पालिकाले कर लगाएको
बजार अनुगमनको मेरो अलिक डिफ्रेन्ट आइडिया छ सरको हामीलाई।
ठिक छ, बसेर
बनेन भनेदेखि कानुन अनुसार कर लाग्ने
अरू जिल्ला जस्तो त्यो ताप्लेजुङ 5वटा जिल्ला जस्तो अनुगमन
कानुन अनुसार लाग्ने
होइन, उनीहरूलाई डर तरास भने डर तरासको अनुगमन गर्नु हुँदैन भने, अनि डर तरासको गर्नु हुँदैन सर।
गराउने। मैले भनेको मन्त्रालयमा पनि मैले गृह मन्त्रालयमा पनि
कानुनी आधारमा
बुझेन।
यो राख्नु।
लाग्नुहुन्छ।